दर्शकवृन्द नमस्कार। आज हामी ओखलढुङ्गाको सिद्धेश्वर नगरपालिका वडा नम्बर 7 को यो टोड्के गाउँमा आइपुगेका छौँ। टोड्के गाउँमा रैथाने बाली संरक्षणका लागि चाहिँ यहाँ पहल गर्नुभएको छ। शुभारम्भ कृषि तथा पशुपक्षी फर्मले चाहिँ यो प्रयास गरेको छ र यसैको विषयमा हामीले आज यो सामग्री बनाउँदैछौँ, भिडियो सामग्री बनाउँदैछौँ। विशेष गरी विभिन्न सामानहरू रैथाने बालीहरूको विषयमा चाहिँ आज विशेष केन्द्रित रहेर यहाँ कति पर्छ यो सामानहरूको मूल्य अनि कहाँ कहाँसम्म पठाउन सकिन्छ अनि यी यावत विषयहरूमा चाहिँ हामी कुराकानी गर्नेछौँ। आज हामीसँग राजेश श्रेष्ठ दाई हुनुहुन्छ। यो सामानहरू तपाईँले उत्पादन गर्न सुरु गर्नु भएको छ, कसरी सुझायो बताइदिनु न।
यो मलाई सुरुमा सोच त अब यो देशैमा यो हाम्रो अन्न बाली उत्पादन गर्ने जुन हाम्रो परिपाटी थियो त्यसलाई बिर्सँदै गयो र यो खालको प्रविधि चाहिँ कम्तीमा सुरुवात गर्यो भने अब मैले यहाँ विभिन्न जातका यो रैथाने बालीहरू किन्न थालिसकेपछि त्यहाँ चाहिँ यसरी सामान किन्दो रहेछ, अब हामीले यसलाई उत्पादन बढाउनुपर्छ भन्ने सन्देश जाओस् भन्ने हिसाबले मैले यो एउटा व्यवसाय सुरु गरेको हो।
के के छ यो सामानहरू? मैले यहाँनिर ऱ्याकहरूमा पनि देखिरहेको छु। अझ व्यवस्थित गर्नलाई बाहिर अलिअलि त्यो बनाउँदै हुनुहुन्छ होइन? अझ यहाँनिर यो सामानहरू के के छ? यी सामानहरू चाहिँ के के उत्पादन गरिरहनु भएको छ?
ठ्याक्कै मसँग अहिले यो अफ सिजन यो जुन बाली किन्ने भनौँ न बिक्री गरिसकेको अथवा उत्पादन नभएको अवस्थामा पनि मैले चाहिँ धेरै ठाउँबाट एउटा साथीभाइ चिनजानको हैसियतले कुन ठाउँमा के बाली पाइन्छ भनेर मैले खोजी गरेर यहाँसँग मसँग अहिले 6 र 7वटा जात हुनसक्छ। योभन्दा अझै पछाडिका साथीहरूले पनि यो बाली पनि भए हुन्थ्यो भनेर मैले त्यो पनि सोच बनाएको छु। जस्तो रैथाने बालीमा म कहाँ भएको अहिले उवा छ, यो गाउँ वर्गमा पनि, त्यस पछाडि गहुँ पनि छ।
पहिले हजुर
मसँग अहिले जौ चाहिँ छैन, वा र गहुँ छ र वा र गहुँ मैले प्रशोधन गरेर मैले यसरी प्याकिङ गरेको छु। र यसको अलावा मसँग मकैको च्याख्ला छ, अनि गहुँको आँटा काँचोमा पनि छ, भुटेकोमा पनि छ। अनि गहुँमा त्यो भएपछि मसँग मिठे फापर छ, कोदो छ, कोदो त्यस पछाडि फापर, तिते फापर गरेर मसँग 6-7वटा आइटम चाहिँ अहिले पनि छ।
हजुर,
र विशेष गरी यहाँ मैले बोराहरूमा यी रैथाने बालीहरूको सबै यो बोराहरू सबै मैले किनेरै लिएर राखेको छु, किनकि यहाँ उत्पादन कम हुन्छ र त्यो उत्पादन कम भएपछि मैले यो रैथाने बालीहरूलाई यसरी यहाँनिर सङ्कलन गर्दैछु।
यो सबै बोराहरूमा चाहिँ रैथाने बाली राख्नु भएको छ है? हजुर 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 हजुर। ए, अनि मूल्य चाहिँ कति पर्छ? अब हाम्रा दर्शकहरूले टाढा टाढाबाट पनि हेर्नुहुन्छ, कतिपय मगाउने अवस्था पनि हुनसक्छ होइन? मूल्य कति पर्छ त्यसको विषय पनि बताइदिनु न मूल्यको।
अब मैले ग्राहकलाई पनि अब सस्तो सुलभै होस् भन्ने हिसाबले मैले किनेकोमा अलिकति मार्जिन त मैले राख्नै पर्छ, अलिकति आफूलाई फाइदा त राख्नै पर्यो, किनकि मैले भुट्नु पर्यो, मिलमा पिस्नु पर्यो। त्यस कारणले मैले अहिले बजारमा चलेको भाउभन्दा अलि सस्तो छ, मेरोमा चाहिँ अलिकति सस्तो जस्तो लागेको छ। जस्तो म कहाँ अलिकति बढी महँगो भनेको यो वा हो। यो वा नै मैले किन्न जाँदाखेरि 500-600 रुपियाँ पाथीमा किन्नु पर्यो। त्यस कारणले मैले त्यो ल्याएर एक पाथी बराबर कति हुन्छ त भन्दाखेरि मैले यसमा त्यही 15-20 रुपियाँभन्दा मैले यो केजीमा फाइदा राखेको छुइनँ। र सबैभन्दा बढी मैले यो वा चाहिँ एक केजीको 400 पर्दो रहेछ र मैले एक केजी यो प्लास्टिकमा नअट्ने भएर मैले 750 ग्रामसम्म राखेर मैले यसको मूल्य निर्धारण गरेको छु, ग्राममा निकालेर गरेको छु।
ए, भनेपछि 300 रुपियाँ यो एक प्याकेटको 300 रुपियाँ पर्छ।
एक प्याकेटको 300 छ, सबैभन्दा महँगो यति छ। र मसँग यहाँ सबैभन्दा सस्तोमा आँटा छ। आँटा बजारमा कहाँ कहाँ प्याक गरेको 90 रुपियाँ पर्दो रहेछ।
हजुर।
यसमा मैले कम्तीमा 5 रुपियाँ बढी राखेर 95 रुपियाँमा मैले यहाँनिर आँटा बिक्री गर्न खोजेको छु।
यो स्थानीय स्तरमा उत्पादित गहुँको पिठो तपाईँको कति पर्छ?
मेरो गाउँको पिठो मैले यहाँ सबै कण्ठ त गरेको छुइनँ, तैपनि मेरो यो
200 रुपियाँ लेखेको रहेछ होइन?
200 नै हो, मैले जति पर्छ त्यति नै राखेको छु।
200 रुपियाँ। आँटालाई कति? 95 भन्नुभयो, 95।
आँटालाई 95 रुपियाँ राखेको छु, किनकि आँटा मकैको च्याख्लालाई मैले एक केजीको 100 रुपियाँ राखेको छु, 100 रुपियाँ राखेको छु।
अनि मकैको च्याख्लाहरू पनि देखिरहेको थिएँ, कति पर्छ? एक केजीको 100 रुपियाँ। अरू के के छ तपाईँको?
मसँग एउटा मिठे फापर छ।
मिठे पापडलाई कति पर्छ?
मिठे फापरलाई मैले कति 200, एक केजीको 200 कति राखेको छु भने 220 राखेको छु। यो मिठे फापर चाहिँ
हजुर, 220 रुपियाँमा। ल, 220 रुपियाँमा मिठे फापर, एक केजीको मिठे फापर 220 रुपियाँमा तपाईँहरूले किन्न सक्नुहुनेछ।
एक केजीको 220 राखेको छु।
अरू के के छ आइटमहरू?
तर यो चाहिँ एकदमै कम छ, मैले खोजी चाहिँ गरिरहेको छु।
अरू आइटमहरू के?
अरू आइटम मसँग कोदोको दुईवटा, एउटा भुटेको कोदो पनि छ। भुटेको कोदोको मैले 115 भुटेर पिसेको पिसेको र काँचो पनि छ।
यो भुटेर तपाईँले पिसेको।
काँचो पनि त्यही
यो काँचो र भुटेकोमा के फरक छ?
भुटेको चाहिँ हामी ढेँडो खाँदाखेरि यसले पानी छिटो सोध्छ, गिलो हुँदैन र खान अलिकति स्वादिलो जस्तो हुन्छ, अलिकति मिठो भनौँ, अलिकति साह्रो साह्रो हुन्छ, काँचोमा अलिकति गिलै हुन्छ त्यो चाहिँ।
ए, अलिकति मिठो हुन्छ, साह्रो पनि हुन्छ। यसमा मूल्यमा के फरक छ काँचो र भुटेकोमा?
मैले काँचो र उसमा अब लगभग उस्तै उस्तै राखेको छु मूल्य चाहिँ, किनकि यसलाई त्यो अलिअलि तताउँदा मात्रै पनि हुन्छ क्या यो कोदोलाई चाहिँ।
ए, उस्तै उस्तै राख्नु भएको छ। तपाईँले अघि हामीलाई भन्नुभयो लगभग एक महिना अगाडिदेखि यो सुरु गरेको रैथाने बालीको यो प्याकेजिङहरू होइन, अनि त्यस पछाडि लेबलिङहरूको कामहरू चाहिँ गरिरहेको छु भनेर, अनि यसरी बिक्री गरिरहनु भएको छ तपाईँले होइन। यी सामग्रीहरू चाहिँ ठुलो मात्रामा कसैले खरिद गर्न चाहनुभयो भने तपाईँ उपलब्ध गराउन सक्नुहुन्छ?
म लगभग लगभग अब यही वर्ष चाहिँ मैले नसकेला, किनकि मैले भर्खर सानो स्केलबाट सुरु गरेको छु।
हजुर।
अर्को वर्षबाट त्यस्तो माग आएमा म उपलब्ध गराउन सक्छु, किनकि मैले चारैतिर अब यो मकै गहुँ जे जे फल्छ नि ती मलाई अब चाहिन्छ भनेर मैले विज्ञापन भन्दा खोजिरहेको छु।
हजुर।
खोजिसकेपछि कम्तीमा यहाँनिर मलाई पनि ठुलो स्केलमा आइसकेपछि त मैले ठुलै स्केलमा बिक्री गर्नुपर्ने हुन्छ। त्यस कारणले सकेसम्म म ग्राहकले खोजे जति रोजे जति सामान पुऱ्याउन सक्छु कि भन्ने चाहिँ मेरो चाहिँ आँट छ।
यो माग चाहिँ कतिको आइरहेको छ तपाईँको?
अहिले माग ठिक ठिकै छ, अब त्यस्तो धेरै त छैन, किनकि प्रचार प्रसारमा म गएको छुइनँ, किनकि अब यहाँ तल्लो एउटा संरचना बन्दैछ, त्यस पछाडि मेरो प्रचार प्रसारै हुन्छ।
हजुर।
अहिले त एउटा बोर्ड मात्रै राखेको छु, कम्तीमा भोलि मैले मिडिया मार्फत गइसकेपछि यसको प्रचार प्रसार हुन्छ अनि माग त बढिहाल्छ। जस्तो अब म कहाँ मैले आलुको प्रचार प्रसार गरिरहनु आवश्यकै छैन, किनकि मलाई माग बढिहाल्छ, किनकि मैले आलुका लागि प्रचार प्रसार गरिसकेँ।
हो हो।
अब त्यसै गरी मेरा ती साथीहरूले भोलि यी बालीहरूमा पनि माग गरिदिएदेखि मेरो व्यापार पनि फस्टाउने, उहाँहरूले खोजेर रोजेको सामान पनि पाइने भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो आशा छ।
यहाँ अनुदानको कुरा पनि तपाईँले लेख्नु भएको छ, सिद्धिचरण नगरपालिका कृषि शाखाद्वारा 50% अनुदान प्राप्त कार्यक्रम भनेर भन्नुभयो, यो लेखिएको छ लेबलिङमा होइन।
हजुर,
यो कति रकम चाहिँ यो सिद्धिचरण नगरपालिकाले उपलब्ध गरायो?
जम्मा उहाँहरूको ठ्याक्कै रैथाने बाली प्रवर्धन भनेर 1,50,000को कार्यक्रम रहेछ। अनि त्यस पछाडि मैले आफ्नो फर्मबाट प्रस्ताव पत्र हालेँ।
हजुर।
प्रस्ताव पत्र हालिसकेपछि मेरो मात्रै पऱ्यो, फेरि उहाँहरूले दोहोऱ्याउनु भयो, कसैको नपरिसकेपछि स्वतः मलाई उहाँहरूले सम्झौता गर्न बोलाउनु भयो र मैले सम्झौता गरेँ। सम्झौता गरिसकेपछि यो प्लास्टिक पनि त्यही बालीभित्र आएछ र बोरा पनि छ मसँग।
हजुर।
ए बोरा चाहिँ विशेष गरी मैले फेरि आलुको लागि, यसमा पनि मेरो फर्मकै नाम गरेर मैले छापेको छु।
ए, बोरा। फर्मकै नामबाट।
यो यसमा चाहिँ विशेष गरी मैले आलु प्याकिङ गरेर पठाउने यहाँ मैले।
हजुर। यसमा हजुर अर्ग्यानिक उत्पादित अर्ग्यानिक आलु भनेर लेखेर छ।
अब यसमा हाम्रो आलु भनेको छ, यसमा चाहिँ मैले फेरि आलुको जात पनि राखिदिएको छु, किनकि हामी यहाँ रातो आलु र सेतो आलु भन्ने मात्रै चिन्छौँ, तर कुन त्यो सेतो र रातोमा पनि कुन कुन जातको आलु कृषि प्राविधिकले त्यो आलुको नामाकरण गरेको छ, त्यो अनुसार मैले यहाँ जात पनि खुलाएर बिक्री गर्नको लागिरहेको छु।
हजुर। ए हजुर। हो हो, एकदम एकदम। हजुर हजुर। तपाईँको आलु पनि यहाँबाट जाने भयो होइन?
आलु त जान्छु, मसँग आलुको लागि योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि नै मसँग बोरा अझै पनि स्टोक छ। तैपनि यो अनुदानबाट प्राप्त भएपछि एउटा नगरपालिकाको पनि नाम र जाओस् न भन्ने हिसाबले मैले आफ्नो फर्मबाट गरिरहेको छु र यो आलुको लागि त मसँग छुट्टै छ।
यो अनुदानको कार्यक्रमबाट चाहिँ के के खरिद गर्नुभएको छ, के के सामान?
मैले प्राय यो जस्तो रैथाने बाली पनि उहाँहरूको 50% अनुदानमा खरिद गरेको छु।
हजुर।
मसँग मैले एउटा मिल किनेको छु, त्यसमा मलाई अति आवश्यक मिलै चाहियो रैथाने बालीको लागि।
हजुर। ए हजुर हजुर।
त्यसको लागि एउटा जोख्नको लागि डिजिटल तराजु छ। त्यस पछाडि बोरा सिलाउनको लागि म कहाँ यहाँ मिसिन छ।
तराजु भयो होइन? सिलिङ मेसिन भयो होइन?
त्यो त्यस पछाडि यो जुन यो मिसिन छ यो चाहिँ प्लास्टिक प्याक गर्नलाई टाँस्नको लागि यो मसँग दुईवटा मिसिन छ, सेलर मिसिन छ।
हजुर हजुर। सेलर मेसिनहरू त्यो।
र करिब करिब मलाई अहिले चाहिने आवश्यक वस्तु चाहिँ छ, त्यही एउटा रैथाने बाली कम छ।
तपाईँले अहिले बाहिरपट्टि यहाँ हामीले देखिरहेको थियौँ, अघि पनि त्यहाँ कुराकानी गऱ्यौँ होइन, त्यो बाहिरपट्टि चाहिँ एउटा टहरो पनि बनाएर बेच्ने योजना बनाउनु भयो।
हो, ठ्याक्कै मैले त्यहाँनिर प्रदर्शनमा त्यहाँ राख्ने।
यसलाई प्रदर्शनमा राख्ने।
अब त्यहाँ अब कति अट्छ, नभए मेरो यहाँ स्टोरै यहाँ पनि भइहाल्छ। त्यही अनुसारले मैले तल प्रचार प्रसारको लागि त
तपाईँ ठ्याक्कै भन्नुपर्दाखेरि यो नयाँ काम पनि हो ओखलढुङ्गाको लागि होइन। तपाईँले योजना चाहिँ वर्षमा कति बेच्ने योजना बनाउनु भएको छ?
अब म त जे होस् अब यो सबै सामान मैले खोजे जस्तो सामान पायो भने र माग आयो भने त्यो 8-10 लाखको जान्छ कि भन्ने चाहिँ मैले सोचेको छु। किनकि यो अहिले मान्छेहरू यो बढी अब अर्ग्यानिकतिर गइराखेको छ, त्यो अर्ग्यानिक उत्पादन गरिदिइसकेपछि राम्रो हुन्छ। म फेरि अर्ग्यानिक यो जस्तो रैथाने बाली म फेरि यो धेरै तल औलको ल्याउँदिनँ, तराईको ल्याउँदिनँ। म विशेष गरी मेरो बिगो आफ्नो वडाले भ्याएसम्म मेरो वडा हो र त्यसको आसपासमा जोडिएको वडा हो।
ए भनेपछि यही वडा आसपासमा उत्पादित।
आसपासमा बढीसम्म मलाई यो अलिकति अर्ग्यानिक कहाँ छ भनेको मलाई मोटामोटी थाहा भएकोले यी क्षेत्रको चाहिँ म बढी यो वस्तु चाहिँ भनौँ न अर्ग्यानिक वस्तुहरू किन्न चाहिँ म तयार छु।
हजुर हजुर, हो हो हो।
र अब त्यो बाहिरको चाहिँ म प्रायः ल्याउँदिनँ नै, म त यो तराई बेल्टको चाहिँ म ल्याउँदिनँ।
यो 6 र 7 त लगभग अर्ग्यानिकै होला होइन? यो वडा त यी दुईवटा
अब 6 7 यो 5 को पनि अलि माथिल्लो बेल्ट हुनसक्छ, तल्लो बेल्टमा नहुन सक्छ।
माथिल्लो बेल्ट अलि अर्ग्यानिक हुन हो।
त्यो हिसाबले म बढी फोकस चाहिँ म आफ्नै वडाको अन्नमा यो रैथाने बालीमा दिन्छु। यदि अब व्यवसाय गर्दै जाँदाखेरि भएन भने अन्त पनि अब टाढा टाढा त्यस्तो खालको छ भने अर्ग्यानिक छ भने म खरिद गरेर ल्याउन सक्छु।
जस्तो मैले ओखलढुङ्गा सदरमुकामका केही पसलहरू पनि हेरेँ होइन, त्यहाँ पनि जस्तो च्याख्लाहरू होइन, कोदोको पिठोहरूदेखि लिएर अरू सामग्रीहरू पनि आउँछ क्या, उता तराईतिरबाट कताबाट उताबाट बाहिरबाट ल्याएर आयात गरेर खानुपर्ने बाध्यता छ, विडम्बना होइन। प्रशोधित सामानहरू भनौँ न, सातुहरूकै कुराहरू गरौँ होइन, उहाँको सातुहरू यहाँ तपाईँले बजारीकरणको लागि त्यहाँ बजारमा चाहिँ तपाईँले कुराकानी गर्नुभएको छ कि छैन त्यहाँ बिक्रीको लागि चाहिँ?
अहिले मैले गरेको छुइनँ र अब मैले यहाँ सुरुवात गरिसकेपछि भोलि अब ओखलढुङ्गामा पनि त्यस्तो माग आयो भने त मैले एउटा सोचिरहेको छु, ओखलढुङ्गामा पनि एउटा कोठा लिने हो कि प्रचार भइसकेपछि त्यो अवस्था पनि म चाहिँ पुगेको छु छनु चाहिँ।
हजुर, भनेपछि तपाईँले लगभग 7 लाख जतिको वर्षमा चाहिँ कारोबार गर्न सकिन्छ कि भन्ने।
लगभग मैले त्यो गर्छु कि भन्ने मैले सोचेको छु।
तपाईँको लगभग यो सिद्धिचरण राजमार्ग पनि भएकोले ठ्याक्कै तपाईँको हाइवेमै पर्ने भएकाले पनि बढी बिक्री हुने सम्भावना छ। अब किसानहरूले चाहिँ कतिको उपलब्ध गराउन चाहिँ कतिको सक्छन् यो सामानहरू चाहिँ? तपाईँले जुन योजना बनाउनु भएको छ नि, भोलि कच्चा पदार्थको अभाव हुने हो कि?
त्यो त मैले भनिहालेँ नि। अब हामीले विशेष गरी यो हाम्रो यो अन्न बाली अथवा रैथाने बालीहरू खेती गर्ने प्रविधि हट्दै गयो कि त्यस कारणले उहाँहरूको एउटा खेती गर्ने प्रविधिमा अलिकति सुधार भयो बढ्यो भने चाहिँ उहाँहरूसँग के अहिले नै मैले सम्झौता गर्नुपर्छ, म तपाईँसँग यति सामान छ भने म किनिदिन तयार छु पनि भन्न म तयार छु। किनकि उहाँहरूको ल्याइसकेपछि मैले पैसा दिने हो, त्यतिकै मैले पैसा दिने होइन। उहाँले कति उत्पादन गर्छ त्यो अनुसार सामान राम्रो राम्रो दियो भने म उहाँहरूसँग सम्झौतै गरेर भए पनि काम गर्न चाहिँ म तयार छु भन्ने मलाई लागेको छ र म यो काम गर्छु पनि। मैले भनिरहेको छु यो माथिल्लो बेल्ट, बिउराको माथिल्लो बेल्टमा तपाईँहरूको अन्न जति मैले यो काम गर्दैछु है, मलाई चाहिँ दिनुपर्छ भनेर भनिरहेको छु। अहिले पनि मैले कतिपय सामानहरू मागेर पनि राखिरहेको छु।
यो कति मिटर हाइटमा उत्पादन भएको खाद्य वस्तु हो?
यो मेरो ठ्याक्कै यहाँ 2600 भन्दा माथि 2700, 2600 2700को बिचमा छ।
2600 भन्दा माथि हाइटमा उचाइमा उत्पादन भएका यी खाद्य बालीहरू चाहिँ उहाँले अब प्रशोधन गरेर बिक्रीका लागि राख्नुभएको छ। धेरै दर्शकहरू अहिले हेर्दै हुनुहुन्छ र उहाँहरूको एउटा कौतूहलता विशेष गरी यो हामीले पनि खान पाए हुन्थ्यो भन्ने खालको पनि हुनसक्छ होइन। तपाईँले कोसेलीको रूपमा जस्तो काठमाडौँ अब सहजै एक्सेस छ नि त होइन, ओखलढुङ्गा सदरमुकामै भनौँ, रुन्जाटारै भनौँ, जहाँ अलिकति बढी जनघनत्व छ, त्यहाँका आम दर्शकहरू अथवा अरूतिरबाट पनि माग आयो भने तपाईँले होम डेलिभरी पनि गरिदिन सक्नुहुन्छ के छ?
अब होम डेलिभरी त अलि सम्भावना अलिक कम छ, किनकि बजारसम्म मलाई त गर्न सकिन्छ ओखलढुङ्गाको केसमा चाहिँ।
नभए पनि त्यो ठ्याक्कै लोकेसनसम्म होइन, काठमाडौँसम्मको पनि ठ्याक्कै अब चाबेलको काउन्टरसम्म अथवा
अब त्यो काउन्टर साउन्डमा लिन सकिन्छ भने म दिन तयार छु, किनकि आज पनि 15-20 किलो त मेरो काठमाडौँ गयो जान चाहिँ, काठमाडौँ नै गयो।
ए काठमाडौँ नै गयो।
अब त्यो उहाँहरूलाई त्यो मिठो भयो भने त काठमाडौँ वल्लो घर पल्लो घरले ल न मलाई पनि चाहियो भन्दा बढ्ला।
हजुर,
र काठमाडौँको चाबेलसम्म काउन्टरसम्म चाहिँ लिने व्यवस्था ग्राहकबाट भयो भने अथवा त्यहाँ कोही मेरो आफन्त कहाँ लिने व्यवस्था भयो भने म काठमाडौँसम्म पनि पुर्याउन चाहिँ सक्छु।
तपाईँको सम्पर्क नम्बर बताइदिनु।
मेरो सम्पर्क नम्बर चाहिँ दुईवटा छ, एउटा 9842857882, अर्को 9852857882।
यो लेबलिङमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर सम्पर्क नम्बर पनि उहाँले उल्लेख गर्नुभएको छ। ठ्याक्क अब तपाईँहरूले यही सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने उहाँलाई कन्ट्याक्ट गर्न सकिन्छ र यी सामानहरू यो त्यो पनि लेकमा फलेका, यो विशेष गरी रासायनिक मल प्रयोग नगरेका खाद्य बालीहरू चाहिँ हुने, किनभने अब यो माथिल्लो क्षेत्रमा लेकाली क्षेत्रहरूमा चाहिँ खाद्य बाली प्रयोग गर्ने चलन छैन, अलिक तल्लो तल्लो बेल्टमा मात्रै हो खाद्य बाली।
प्रयोग नभएको चाहिँ।
त्यो भएकोले पनि विशेष यो सामानहरू चाहिँ खरिद गर्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, तपाईँलाई विशेष धन्यवाद यो जानकारी दिनुभयो हामीलाई।
हस् त धन्यवाद, हस् त धन्यवाद।
हस्।
तपाईँहरू पनि यहाँसम्म आएर मेरो यो विशेष गरी प्रचार प्रसार भयो, यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र अब मैले अब भन्नु त भने म रैथाने बाली रासायनिक विहीन बनाउँछु त भनेको छु, तैपनि अब त्यस्तो रेकर्ड हेर्न थाल्यो भने थाल्ने हो भने अब मैले कुन ठाउँबाट कुन जातको ल्यायौँ त भनेर त्यो जुन बिक्री गर्ने मान्छेसँग पनि रासायनिक हो कि होइन भनेर भोलि पत्रकारहरूले अथवा कुनै मिडियाले उहाँलाई सोध्न सक्छ, तपाईँले फल्नालाई यसरी सामान दिनुभएको छ, तपाईँले मैले त भन्ला रासायनिक नभएको भन्ला। त्यस पछाडि तपाईँहरूले एउटा छर्के चेक गर्नको लागि पनि म एउटा रेकर्ड चाहिँ राख्छु, फल्नासँग यति सामान किने त्यो हो कि होइन भने एउटा त्यो पनि त सुरुवात गर्नु पऱ्यो।
त्यो रेकर्ड किपिङको रूपमा चाहिँ।
त्यो पनि भयो भने चाहिँ वास्तविक हो कि होइन भने त्यसबाट त पत्ता लाग्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।